है। एकदम अप्ठ्यारो छ, हेर्नुहोस् तल जानुभएको छ, के हुन्छ हेर्दै गरौँ है त। ल है गाइज, दुम्सी अब निस्किसक्यो। कति ठुलो हुने रहेछ नि, आमामामा। किसिम ठुलो हुने रहेछ त हो। ओहो, यत्रो हुन्छ हेर्नु है। यसले गड्डादेखि ल्याएर तपाईँको तरुलहरू, मकैहरू सबै यसले चाहिँ बर्बाद बनाउने यही हो है। हेर्नुहोस्।
दुलो यता छ है।
दुलो त यहाँ यो सिकारी त यस्तो हालत खराब छ सिकारीको। तपाईँहरूको खुट्टा यहाँ चाहिँ यस्तो हुन्छ यसको खुट्टा चाहिँ। यो चाहिँ पहिले मसुरीमा परेर यसको खुट्टा छिन्नेको रहेछ है। ल है गाइस, सक्सेस भयो। सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। हेलो गाइज, म तपाईँहरूलाई आज एकदम नयाँ टपिक भनौँ है, यो चाहिँ यो दुम्सी मार्ने तरिका चाहिँ लिएर आइरहेको छु। यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हाम्रो सिकारी चाहिँ उहाँ तल कुनामा गइसक्नु भएको छ। अनि सिकारी चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँबाट खोल्दै खोल्दै तलतिर छिरिरहेछौँ है। यता पनि थियो दुला, यता छैन र यता पसेको छ। तलपट्टि एउटा डुला थियो, त्यो डुला चाहिँ आगो बालेर पुरा पुरिदिएको छौँ। अनि यता चाहिँ यहाँ पारी कुनामा चाहिँ बसिरहेको छ है, कुनामा बसिरहेको छ। हेरौँ है गाइज, अब मर्छ कि मर्दैन त्यो हेर्न बाँकी छ। यो दुम्सीले चाहिँ एकदम यो आफ्नो बालीहरू चाहिँ सबै खत्तम बनाइदिनेको कारणले चाहिँ हामी यसलाई चाहिँ मार्न कोसिस गरिरहेका छौँ। हेरौँ है त सक्सेस हुन्छ कि नै। ल है गाइजहरू, यहाँ भेटिसक्यो अरे दुम्सी चाहिँ। यहाँ काठले चाहिँ एकदम कोपिरहेको छु भन्नुहुन्छ है। एकदम अप्ठ्यारो छ, हेर्नुहोस् तल जानुभएको छ, के हुन्छ हेर्दै गरौँ है त। दुम्सी चाहिँ भेटियो भन्ने कुरो छ, मर्न चाहिँ अब अझै मरेको छैन है। ल है गाइज, दुम्सी अब मरिसक्यो अरे है, मरिसक्यो अरे, अब निकाल्दै हुनुहुन्छ, एकदम भित्र छ। अब कसरी निकाल्नुहुन्छ हेरौँ है त। ल हेर्नुहोस् है गाइज, हाम्रो हतियारहरू यसरी चाहिँ यो तिखो काठले कोपेर मारेको है त गाइज। हेर्नुहोस् यो पनि यति भित्र गएको छ, अब निकाल्न चाहिँ बाँकी छ है। हेर्नुहोस् यसरी कोपेको हामीले। ल है गाइज, दुम्सी अब निस्किसक्यो। कति ठुलो हुने रहेछ नि, आमामामा। किसिम ठुलो हुने रहेछ त हो। ओहो, आमामामा। लास्टै ठुलो रहेछ त यार नि।
Passing, passing.
Pass, pass, pass लिनुहोस् यहाँ।
पासिङ।
आम। किसिम ठुलो रहेछ त्यो त।
बिना खुट्टाको।
ल।
खुट्टाको पहिला मुसिर्नु गए के रहेछ?
खुट्टा पहिल्यै सुन्ने रहेछ। ल है गाइज, आयो दुम्सी। दुम्सी फाइनल्ली सक्सेस भयो है। ओहो, त किसिम ठुलो पनि रहेछ त यार। आमामामा। हेर्नुहोस् गाइज, पहिला यो मसुरीमा परेर यसको खुट्टा चाहिँ घुमिसकेको रहेछ है। खुट्टा घुमे पनि हेर्नुहोस् त यो कत्रो हो। ओहो, यत्रो हुन्छ हेर्नु है। यसले गड्डादेखि ल्याएर तपाईँको तरुलहरू, मकैहरू सबै यसले चाहिँ बर्बाद बनाउने यही हो है। हेर्नुहोस्।
दुलो यता छ है।
दुलो त यहाँ यो सिकारी त यस्तो हालत खराब छ सिकारीको। अब यी हेर्नुहोस् यहाँ निस्किसक्यो है, फाइनल्ली सक्सेस भयो। यस्तो गाह्रो हुन्छ है यो मार्न पनि। ल है गाइज, हेर्नुहोस् त गाइज, यो हेर्नुहोस् त यो, ओहो, यसको काँडा है। यो काँडाले हान्यो भने त मान्छे त मर्छ रे त यार। हेर्नुहोस् त, यसको चाहिँ यता कोप्दो रहेछ है। हामीले चाहिँ यो मार्ने आइडिया त धेरै हुन्छन् सबैसँग, तर हामीले चाहिँ एकदम इजिली तरिकाले यस्तो कोपेर मारेको है यसलाई। हेर्नुहोस् है, दुम्सी यति ठुलो हुने रहेछ, यो मासु मात्रै हुन्छ अरे। फेरि जता हेऱ्यो मासु मात्रै छ यो। खुट्टा चाहिँ यसको अपाङ्ग रहेछ, यो अपाङ्ग रहेछ। यो चाहिँ यहाँ तपाईँहरूको खुट्टा यहाँ चाहिँ यस्तो हुन्छ यसको खुट्टा चाहिँ। यो चाहिँ पहिले मसुरीमा परेर यसको खुट्टा छिन्नेको रहेछ है। ल है साथीहरू, हामी चाहिँ अब नास्ता खाँदैछौँ। नास्ता खाएर चाहिँ अर्को पनि छ है यहाँ, यहाँ दुईवटा छन्। अब हाम्रा सामान यही हुन्, एकदम इजिली तरिका भनौँ, त्यति धेरै सामानहरू पनि नचाहिने। सो अब हामी नास्ता खाँदैछौँ है। हाम्रो यहाँ खाजा छन्, तरुलहरू छ, यहाँ सुन्तलाहरू छन् है। यो चाहिँ अब प्याक गरिसक्यौँ, यहाँ यो झोलामा हालिसक्यौँ, ब्यागमा हालेर राखिसक्यौँ।
यता रोटी।
यता रोटी पनि छन्।
यता कसार छन्।
यता कसार छन्। यो के के छन्, के के छन्, यो माघे सङ्क्रान्तिको अझै सकिया छैन है। सो हेर्नुहोस् है, अब यो हामी नास्ता खाएर फेरि अर्को चाहिँ कतातिर छिरेको छ हेर्छौँ है त। ल है गाइज, अब एउटा अर्को थियो भन्ने थियौँ, त्यो चाहिँ भेट्न सकिएन है। एकदम भित्र कता छिर्यो कता छिर्यो थाहै भएन। अब एउटा चाहिँ भेटेर यो झोलामा ब्यागमा चाहिँ राखिराखेका छौँ। अब हामी चाहिँ हिँड्न लाग्यो है त। ल है, कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला है त।